Hello everyone, this is me Shyam Bikesh and again I'm back with a new video. र आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज 12 क्लासको रिजल्ट आएको जति विद्यार्थी छन् जो री-इक्जाम दिँदैछन् तिनीहरूको अहिले ढुकढुकी बढेको छ। सबलाई एउटै टेन्सन छ, इङ्ग्लिसमा एनजी आएको छ, त्यसलाई कसरी अब बढाउने कि पास भइहाल्छु या कसरी राम्रो मार्क्स ल्याउने, या जो अहिले 12 को रेगुलर क्लास गर्दैछ उनीहरूलाई पनि यसपालिको रिजल्ट सुनेर ढुकढुकी बढेको छ, हाम्रो इङ्ग्लिसमा के हुन्छ। यदि तपाईँहरूको यस्तो छ भने इङ्ग्लिसको एकदमै बेस्ट ट्रिक सिकाउँछु जसले गर्दा इङ्ग्लिस पास मात्र होइन, इङ्ग्लिसमा तपाईँ A plus A B plus ल्याउन सक्नुहुन्छ। त्यो टेक्निक तपाईँ फलो गर्नुहोस्, मजाले आउँछ। तपाईँ फर्स्ट कुरा यो बुझ्नुहोस् भने इक्जाम भनेको तपाईँले जानेको बुझेको सारा नलेज कुरा हाल्ने कुरा त हुँदै होइन। इक्जाम भनेको एउटा के हो, आर्ट हो, आर्ट हो। जस्तै तपाईँले एउटा पिक्चर बनाउनुहुन्छ त कति सुन्दर तपाईँ ड्रइङ गर्नुहुन्छ, कति राम्रो कलर लगाउनुहुन्छ, जसले गर्दा त्यो चेक गर्ने मान्छेले एट्र्याक्ट भएर तपाईँलाई मार्क्स दिन्छ। एक्ज्याक्ट इक्जाम भनेको एउटा आर्ट हो and you are an artist. तपाईँ आर्टिस्ट हो। तपाईँले अब इक्जाममा त्यही टेक्निक गर्नु, सब सिधै आफूले जानेको सबै कुरा लेखेर आयो भने त कहाँ इक्जाममा पास हुन्छ त। लेख्ने के, कसरी लेख्ने, यो सब कुरा हामीले सोच्नुपर्छ। मात्र च्याप्टरको नलेज भएर भएन, त्यो कहाँ लेख्ने, कसरी लेख्ने, किन लेख्ने त्यो जान्नु पर्यो। आज त्यही कुरा गर्छु। इङ्ग्लिसको हाम्रो जुन क्लास 12 को कोर्स छ, तपाईँहरूलाई 75 मार्क्सको फाइनलमा आउँछ हैन, 75 मार्क्सको। त्यो 75 मार्क्समा क्लियर के छ तपाईँहरू सबैलाई थाहा छ। लिट्रेचरबाट 20 मार्क्सको आउँछ, यो सबैलाई थाहा छ। ग्रामर 10 मार्क्सको आउँछ, यो सबैलाई थाहा छ। भोकाबुलरी जुन छ 5 मार्क्सको छ, यो सबैलाई थाहा छ, थाहा छैन भने थाहा भयो। र अनसिन प्यासेज 15 मार्क्सको आउँछ, यो सबैलाई थाहा छ। र राइटिङ सेक्सनबाट तिनवटा क्वेसन 25 मार्क्सको आउँछ, त्यो भनेको 7, 8 र 10 गरेर आउँछ। फर्मेट यही हो, यही कुराहरू छ जुन तपाईँलाई 75 मार्क्सको फाइनल इक्जाममा सोध्छ। अब तपाईँ सोच्नुहोस् इक्जाममा त्यस्तो के गर्नुहुन्छ। पहिला कुरा त यो भन्छु, तपाईँसँग यो ग्रामरको र भोकाबुलरीको पुराको पुरा नलेज हुनुपर्छ। अब तपाईँ भन्नुहुन्छ, सर यो 15 मार्क्सले पास हुन्छ र? 15 मार्क्सले नै तपाईँले पास गराउने हो। हेर्दा यो 15 छ तर पास यसैले गराउने हो। पहिला तपाईँले के गर्नु पर्यो, ग्रामरको इच एन्ड एभ्री च्याप्टर जतिवटा छ, 20वटा च्याप्टर छ नि, त्यो 20वटै ग्रामर तपाईँले पुरा थाहा हुनुपर्छ। किनभने 10वटा ग्रामरको क्वेसन आउँछ, एउटा क्वेसन 1 मार्क्सको हुन्छ, 1 इन्टु 10 हुन्छ। र त्यसमा गरेको के छ भने अब यदि भोइसवालाबाट क्वेसन आउँछ भने एउटै आउँछ, टेन्सबाट एउटै आउँछ, ट्याग क्वेसनबाट एउटै आउँछ, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट एउटै आउँछ, न्यारेसनबाट एउटै आउँछ, कन्डिसनलबाट एउटै आउँछ। मतलब तपाईँलाई अब पुराको पुरा ग्रामरको नलेज हुनुपर्छ, किनभने भोइसको सारा कुरा थाहा हुन्छ जसबाट 1 मार्क्सको आउँछ, टेन्सको सारा कुरा थाहा हुन्छ 1 मार्क्सको आउँछ, न्यारेसनको सारा थाहा छ 1 मार्कको आउँछ। त यो यति सजिलो छैन। र ग्रामर यस्तो हो जसमा तपाईँको 10वटा करेक्ट भयो भने 10मा 10 आउँछ, 10मा 10 तपाईँले ल्याउनु पर्छ। भोकाबुलरीमा 20वटा युनिटमा अलग अलग भोकाबुलरी दिएको छ, कुनैमा प्रिफिक्स दिएको छ, कुनैमा सफिक्स दिएको छ, कुनैमा डिक्सनरी वर्क दिएको छ, कुनैमा डिफाइनिङहरू दिएको छ, कुनैमा सिलेबल्सहरू दिएको छ, कुनैमा भवेल साउन्ड दिएको छ, कुनैमा कन्सोनेन्ट साउन्ड दिएको छ। भोकाबुलरी भने यो हो। यदि कसैले तपाईँले सिकाइरहेछ कि त्यो लिट्रेचर पार्टको पोएम र स्टोरी पछाडि जुन ग्लोसरी दिएको छ त्यहाँबाट आउँछ, त्यो गलत सिकाइरहेछ। भोकाबुलरी भनेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनको जुन 20वटा युनिट छ, हरेक युनिटमा भोकाबुलरी सेक्सन दिएको छ, कुनैमा प्रिफिक्स, कुनैमा सफिक्स, कुनैमा डिफाइनिङ यस्तो दिएको छ। त्यहाँबाट तपाईँले गर्नु पर्यो। 5वटा क्वेसन हुन्छ, 5मा 5 आउने खालको त्यो क्वेसन हो, त्यो तपाईँले पुराको पुरा कन्फर्म हुन्छ। यदि मेरो तपाईँ अनलाइन ट्युसनमा हुनुहुन्छ भने तपाईँलाई सजिलो छ। यो भोकाबुलरीको म एउटा 5-6 पेजको तपाईँलाई पिडिएफ दिन्छु, त्यति पढेपछि 5मा 5 फिक्स 100% ग्यारेन्टी हुन्छ है। भोकाबुलरी तपाईँले त्यो गर्नै पर्छ है। अनि बल्ल तपाईँले लिट्रेचरमा जाने हो, राइटिङमा जाने हो या प्यासेजमा जाने हो। इक्जाममा क्वेसन जुन आएको हुन्छ त्यसमा फर्स्टमा यो अनसिन प्यासेज दिएको हुन्छ र विद्यार्थी त्यहीँबाट स्टार्ट हुन्छ। गलत कुरा। तपाईँले स्टार्ट केबाट गर्ने त पढाइको बेलामा यो दुईटालाई कन्फिडेन्स बनाउनु, तपाईँ पहिला कन्फिडेन्सलाई बनाउनु र इक्जाममा जहिले पनि स्टार्ट गर्दा सोच्नु होला। Your first impression is the last impression भनौँ, or your first impression is the best impression भनौँ। यो दुई तरिकाले भन्छ मान्छेले। तपाईँको फर्स्ट इम्प्रेसन तर बेस्ट हुनु पर्यो क्या, राम्रो हुनु पर्यो, त्यसैले अरू कुरालाई चाहिँ के गर्छ, डिटरमाइन गर्छ। त फर्स्टको एन्सर यदि तपाईँको सबैको सबै करेक्ट छ भने त्यो कपी चेक गर्नु भनेको माइन्ड गेम त हो नि। फाइनलको कपी इङ्ग्लिसको कसैले चेक गरिरहेको छ भने कोही पनि टिचरले तपाईँको यो राइटिङमा भएको जति कुरा छ सब पढ्दैन, यो 100% कुरा हो। लिट्रेचरको एन्सरमा जति लेख्नु छ सब पढ्दैन, कोही पनि टिचरले पढ्दैन, यो पढ्दै पढ्दैन, पढेको भए यति बिग्रेको रिजल्ट आउँछ, पढ्दैन, पढेर चेक गर्दैन। भनेपछि नपढेर चेक गर्दा त्यसले मार्क्स कसरी दिन्छ त? त इम्प्रेसनले। तपाईँको कपी हेर्ने बित्तिकै उसलाई कस्तो इम्प्रेसन पर्यो, उसलाई यो इम्प्रेसन पर्यो कि यो विद्यार्थी खतमै रहेछ, त उसले खतम टाइपको मार्क्स दिन्छ, 10मा 3 4 दिँदै जान्छ। उसलाई यो इम्प्रेसन सुरुमा पर्यो यो कोही ट्यालेन्ट स्टुडेन्टको कपी जस्तो छ, नाम त लेखेको छैन, इम्प्रेसन परिहाल्छ, त उसले 10मा 6 7 8 दिँदै जान्छ। त तपाईँले इम्प्रेसन बनाउनु छ। त जहिले पनि इक्जाममा इङ्ग्लिसको इक्जाम यदि दिँदै हुनुहुन्छ भने फर्स्टमा तपाईँ ग्रामरलाई एटेम्प्ट गर्नु, जबकि ग्रामर तपाईँको क्वेसनमा लास्टमा दिएको हुन्छ, तपाईँ यसलाई फर्स्टमा गर्नु ग्रामर। र गर्ने यतिकै होइन, यसकारण भनिरहेको छु कि तपाईँको ग्रामरमा पुरा हाई कन्फिडेन्स हुनु पर्यो, पुराको पुरा ग्रामर आउने खालको हुनु पर्यो। जब तपाईँको 10मा 10वटा करेक्ट हुन्छ या कहिलेकाहीँ बाई मिस्टेक यदि एउटा करेक्ट इनकरेक्ट भएर 9 आयो, जो टिचरले ग्रामर तपाईँको सुरुमा चेक गर्छ, यो पनि करेक्ट, यो पनि करेक्ट, यो पनि करेक्ट, यो पनि करेक्ट, यसरी ए एउटा मिस्टेक भएछ, त त्यो टिचर के हुन्छ, तपाईँप्रति एकदमै पोजिटिभली इम्प्रेस्ड भइहाल्छ तपाईँलाई लिएर। उहाँलाई यो लाग्छ कि यो विद्यार्थी, यो कपी कोही राम्रो विद्यार्थीको कपी हो, यसको त एउटा पनि ग्रामर रङ भएको छैन, यो उसको माइन्ड, यो ह्युमन नेचर हो कि अटोमेटिकली माइन्ड पोजिटिभ हुन्छ तपाईँको कपीप्रति क्या। यो साइकोलोजिकल गेम खेल्नु भएन भने मार्क्स आउँदैन क्या। यो टिचरसँग साइकोलोजिकल गेम खेल्नुपर्छ, टिचरले पनि सुन्दिनुहुन्छ भने तपाईँहरू याद गर्नुलाई यस्तै गर्नुहुन्छ, सबले यस्तै गरे हो। सो तपाईँ फर्स्टमा ग्रामर गर्नुहोस् र ग्रामर 100% करेक्ट गर्ने कोसिस गर्नु, त्यसको लागि धेरै पढ्नुपर्छ है। पढाइमा समस्या भइरहेछ, तयारीमा समस्या भइरहेछ भने स्क्रिनमा तल मेरो अनलाइन ट्युसनको लागि कन्ट्याक्ट नम्बर वाट्सएप दिएको छ, तपाईँ कन्ट्याक्ट गरेर नेपालको सबभन्दा सस्तो फीमा बेस्ट एजुकेसन तपाईँ लिन सक्नुहुन्छ। त्यो मेरो दावा छ, मसँग पढेपछि फेल हुने चान्स छैन है, राम्रो मार्क्स आउँछ। त्यो पनि गर्न सक्नुहुन्छ या आफै पढ्नु, जहाँबाट पढ्नुहोस् है। तर पहिला ग्रामर गर्नुहोस् र ट्राई गर्नुहोस् 100% करेक्ट होस्। त्यसपछि तपाईँ भोकाबुलरी गर्नुहोस् र तपाईँको भोकाबुलरीमा 5मा 5 आउनु पर्यो। मेरो अनलाइन ट्युसन पढ्नेमा 5मा 5 ल्याउँछ, ल्याउनै पर्छ, किनभने मलाई त्यही दिन्छु त्यसलाई। 5मा 5 आउनु पर्यो। अब तपाईँ सोच्नुहोस्, जो टिचरले 15वटा क्वेसन तपाईँको चेक गर्छ सुरुमा 15मा 15 आउँछ, कहिलेकाहीँ कुनै कारणवश कन्फ्युज भएर 14 आइदियो या 13 आइदियो भने त्यो टिचर तपाईँप्रति पोजिटिभ रहन्छ। त्यो टिचरको माइन्डमा यो सेट भइहाल्छ कि यो कपी कोही ट्यालेन्टेड स्टुडेन्टको हो भनेर उसको माइन्डमा सेट हुन्छ अनि पोजिटिभ इम्प्रेसन बनिहाल्यो। अब यसपछि उसले चेक गर्ने जुन सेक्सन्सहरू छ त्यो त लेख्नेवाला सेक्सन हो, त्यो त उसले पढेर चेक गर्दैन। पढेर चेक नगरे पनि उसले के गर्छ त, मार्क्स राम्रो दिन्छ, जहाँ दिनुपर्ने 4 त्यहाँ दिन्छ 6, ताकि किन उसलाई लागेको हुन्छ कि यो त ट्यालेन्टेड स्टुडेन्टको कपी हो, राम्रै लेख्या होला। अलिकति तपाईँले त मेन्टेन के गर्नुपर्छ, लिट्रेचरको क्वेसन आन्सर लेख्नुहोस्, प्यासेजको लेख्नुहोस्, राइटिङ सेक्सनको लेख्नुहोस्। त्यो लेख्दा तपाईँको ह्यान्ड राइटिङ सफा सुग्घर हुनुपर्छ। त्यो ह्यान्ड राइटिङ सफा सुग्घर, ह्यान्ड राइटिङको मार्क्स पाउँदैन, तर ह्यान्ड राइटिङ सफा सुग्घरले के हुन्छ, टिचरलाई जसले चेक गरिरहेछ, इक्जामिनरलाई के हुन्छ, तपाईँको पोजिटिभ इम्प्रेसन जान्छ। राम्रो ह्यान्ड राइटिङ हेर्ने बित्तिकै उसलाई लाग्छ कि यो राम्रो स्टुडेन्टको कपी हो, त्यहाँ आन्सर गलत किन नहोस्। त एउटा ह्यान्ड राइटिङ तपाईँको सफा राख्नु होला र यस पछाडि अब जब त्यो लेख्नुहुन्छ अनि मार्क्स आउँछ। अब यस पछाडि पनि यदि हामीलाई सेलेक्ट गर्नु छ, लिट्रेचरको आन्सर लेख्ने कि अनसिन प्यासेजको लेख्ने कि राइटिङको लेख्ने। अनसिन प्यासेजको म तपाईँलाई सल्लाह दिन्छु सबभन्दा लास्टमा लेख्नुहोला, या यदि कुनै प्यासेज सजिलो आएको छ भने ग्रामर पछाडि पनि लेख्दा हुन्छ, तर म बेस्ट सल्लाह दिन्छु तपाईँलाई ग्रामर लेख्नुहोस्, भोकाबुलरी यो सकेपछि यसपछिको तपाईँको पार्ट हुनुपर्छ लिट्रेचरको आन्सर लेख्ने। लिट्रेचरको आन्सर लेख्ने किन त, किनभने लिट्रेचरमा 20वटा च्याप्टर छ, 7वटा स्टोरिज, 5वटा पोएम, 5वटा एसे, 3टा वान एक्ट प्ले। यो तपाईँ सालभरिमा पढेको रहनुहुन्छ, यो च्याप्टरको समरी तपाईँलाई थाहा छ, केही न केही थाहा छ। त पहिला के गर्नु, यसको एन्सर लेख्नुहोस्। आन्सर लेख्ने बेला मिस्टेक गर्छ विद्यार्थीले के, 2 मार्क्सको सर्ट क्वेसन छ, आन्सर 1 पेज समरी लेखिदिन्छ अनि मार्क्स आउँछ त? आउँदैन नि त। 2 मार्क्सको लागि त एक्ज्याक्ट आन्सर चाहियो नि, 3-4 लाइनमा आन्सर भए पुग्यो। त पहिला लिट्रेचरमा पनि के गर्नु होला, सर्ट एन्सर क्वेसन जुन छ Short answer question जो छ त्यसलाई पहिला गर्नु, किनभने यो 2 मार्क्सको लागि हुन्छ र 2 मार्क्सको जो आन्सर हुन्छ एकदम सटिक हुन्छ। यदि तपाईँले स्टोरी थाहा छ भने त्यसको एक्ज्याक्टली आन्सर तपाईँले गरिदिनुहुन्छ कि एक्ज्याक्ट आन्सर तपाईँले त्यहाँ आइहाल्छ। जस्तै तपाईँले सोध्यो नेबर्स भने च्याप्टरको तपाईँले सोध्यो how does the couple's house look like सोध्यो त तपाईँ सिम्पली त्यहाँ आन्सर दिनुहुन्छ the couple's house looked very elegant because of its high ceiling and paned windows. यति लेखेपछि बाँकी त्यो अलिकति डिस्क्राइब जे गर्नुहोस्, यो एक सेन्टेन्स गएपछि तपाईँको मार्क्स 100% खतरा आउँछ क्या, 2मा 2 दिन सक्छ क्या। त सर्ट एन्सर क्वेसन फर्स्टमा लेख्ने, किनभने यसमा तपाईँले एक्स्ट्रा बिना कामको एक्सप्लेनेसन गर्नु पर्दैन, सर्टमा हुन्छ, 3-4 लाइन 5 लाइन, बढीमा 5 लाइन लेख्नुपर्छ है, आधा पेज नलेख्नु होला, बढीमा 3-4 लाइन र एक्ज्याक्ट आन्सर दिनु हो। त यो एक्ज्याक्ट आन्सर तपाईँले यसको आइहाल्छ, किनभने यो पढेको च्याप्टर रहन्छ। त सर्ट एन्सर क्वेसन तपाईँ फर्स्टमा गर्नु होला, किनभने एक्ज्याक्ट एक्ज्याक्ट आन्सर हुन्छ। अब यहाँ 15वटा सही भएको छ, यहाँ सर्टमा पनि एक्ज्याक्ट एक्ज्याक्ट आन्सर पाउँछ भने त्यो टिचरले सोचेको हुन्छ 1.5 दिन्छु, तर त्यो इम्प्रेस भएर के गरिदिन्छ 2मा 2 दिन चान्स हुन्छ, 2मा 2 दिने चान्स हुन्छ। या उसले 1.5 दिने भने पनि के गरिदिन्छ थाहा छ, 5वटाको 10 मार्क्स भयो नि त उसले बरु काट्नै मन लाग्यो भने सिधै 9 गरिदिन्छ क्या, 1 मार्क्स त काट्छ। अब 5वटामा 1 काट्नु मतलब कति भयो त, कति पर्सेन्ट भयो त, जम्मा 0.2 भयो क्या। यसरी गल्ती छ भने सबमा डेढ डेढ काट्यो भने 0.5, 2.5 मार्क्स काटिदिन्छ के, पोइन्टको भ्यालु छ। यो कुरा दिमागमा राख्नु, यो माइन्डमा चल्छ टिचरहरूको कपी चेक गर्ने बेलामा, तपाईँले पनि यो कुरा माइन्डमा राखेर गर्नु पर्यो, अनि तपाईँको गेम हुन्छ र मार्क्स आउँछ आउँछ। यो कुरा सोच्नुहोस्, सर्ट एन्सर क्वेसन गर्नुहोस्। त्यसपछि बल्ल जब लिटरेचरको स्टार्ट गरिसक्नु भएको छ भने अब सर्ट एन्सर गर्दा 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 तपाईँको कन्फिडेन्स बढिहाल्यो। अब यसको लङ एन्सर क्वेसन गर्नु। लङ एन्सर क्वेसन गर्दा क्वेसनलाई पहिला बुझ्ने, यो के को बारेमा क्वेसन छ, अनि एन्सर त्यही तरिकाले दिने। सिधै तपाईँले समरी लेख्ने होइन। धेरै ठाउँमा टिचरहरूले जो अल्छी छ त्यसले सिकाउँछ तपाईँले, ए लङमा समरी लेखिदिनु, होइन, क्वेसन जे छ त्यस अनुसारले लेख्नु पऱ्यो नि त, त्यसमा समरी लेखेर त भएन। जस्तै तपाईँले क्वेसन सोधिदियो discuss the poem every morning I wake as a prayer poem, त के त्यसलाई समरी लेखेर हुन्छ? होइन, तपाईँले त्यो पोएम प्रेयर पोएम कसरी हो त्यो प्रुभ गर्नु पर्यो। जस्तै फर्स्टमा उसको थियोरेटिकल एस्पेक्टहरू दिनु पर्यो। प्रेयर पोएम भन्नु भनेको त्यसमा जो स्पिकर हुन्छ गडप्रति डिभोटेड हुन्छ भनेर देखाएको हुन्छ, जो त्यसको पोएम हुन्छ पोएमको जो म्यासेज हुन्छ त्यो गडप्रति डिभोसन देखाएको म्यासेज हुन्छ। अर्को त्यसको राइमिङ प्याटर्न जो हुन्छ एएबिबिसिसी यस्तोमा हुन्छ होइन, त्यो कुरा त्यसमा गडलाई पावरफुल देखाइएको हुन्छ। यो थ्योरिटिकल कुरा गर्नुहुन्छ। अनि अर्को प्याराग्राफमा तपाईँ इम्प्लिकेसनमा जानुहुन्छ, यस एभ्री मर्निङ I वेकमा पनि त्यही गरेको छ, गडलाई पावरफुल, मान्छेलाई कमजोर देखाएको छ, मान्छेलाई मोर्टल देखाएको छ, गडलाई इमोर्टल देखाएको छ, त्यसको पनि राइमिङ प्याटर्न एएबिबी यस्तो मेक वेक यस्तो भनेर छ, प्रुफ गर्नुहुन्छ अनि नै मार्क्स आउँछ। समरी लेखेर मार्क्स आउँदैन। त्यो पनि यदि सिक्नु छ भने तल दिएको अनलाइन क्लासमा जोइन गर्दा पनि हुन्छ, एकदम सस्तो फीमा छ, त्यहाँ सिक्न सक्नुहुन्छ। तपाईँलाई लाग्छ फेरि म प्रचार गरिरहेको छु, अरे भाइ राम्रो कुरा सबैले सिकाउँदैछु त मैले के फी लिँदैमा गलत थोडी हो होइन, आखिर मेरो पनि त लाइफ छ नि त, तर म तपाईँलाई सिकाउँछु नि त ए प्लस कसरी ल्याउने, ए कसरी ल्याउने है। यो कुरा लङ एन्सर लेख्नु होला, लेख्दा ध्यान दिने, समरी लेख्ने होइन, जे क्वेसन छ एन्सर त्यसको एनालिसिस हुनु पर्यो। समरी लेखेर जे क्वेसन सोधे पनि समरी लेख्यो भने त कहाँ मार्क्स आयो त, यो गर्नु भएन। यो भइसकेपछि अब म तपाईँलाई भन्छु या त प्यासेज या त राइटिङ छ। राइटिङ्समा यदि सजिलो क्वेसन आएको छ भने राइटिङ्स लेखिदिनु, यदि प्यासेज सजिलो आइदिएको छ प्यासेज गर्नु होला, किनभने प्यासेजमा पनि मार्क्स आउने हुन्छ। यो अनसिन प्यासेजमा तीन किसिमको अलग अलग क्वेसन हुन्छ, जसमा एउटा क्वेसन त फिक्स छ, short very short answer question हुन्छ, त्यो 1 लाइनमा या 2 लाइनमा गर्नुपर्छ, त्योभन्दा बढी होइन। अर्को त्यसमा फिल इन the blanks होला या तपाईँको ट्रु फल्स होला, एरेन्जिङ अर्डर होला। त तपाईँ यसको पछाडि तपाईँ अनसिन प्यासेज पनि गर्न सक्नुहुन्छ, प्यासेज सजिलो छ भने त्यसलाई गरिदिने। किन त जब यहाँसम्म तपाईँको मार्क्स राम्रो आएको हुन्छ, इम्प्रेसन बनेको हुन्छ भने अब प्यासेजमा पनि तपाईँको त्यही आन्सर छ, इम्प्रेसन राम्रो 1मा 1 दिन्छ, फिल इन the ब्ल्याङ्क्सहरूमा सही भयो 1मा 1 दिन्छ, मार्क्स बढ्छ। र लास्टमा गएर राइटिङ सेक्सन जम्मा सबभन्दा बढी मार्क्स काट्ने भनेको राइटिङ सेक्सन हो। तपाईँ 10 मार्क्सको एसे जति लेख्नुहोस्, जति राम्रो ह्यान्ड राइटिङ छ, जति राम्रो लेख्नु भएको छ, केही टिचरहरूको यस्तो लाग्छ नि उसको खेत बेचिरहेछ, घर बेचेर दिनु परिरहेको जस्तो उसलाई फिल हुन्छ। उसको कन्सेप्ट के छ भने 10मा 8 भन्दा बढी दिनु हुँदैन, 8 दिने हो र 7 मात्रै दिनुपर्छ। उसलाई आफै त्यस्तो लेख्न आओस् नआओस्, के टिचर हुनुहुन्छ भने दुःख नमान्नु होला, यो सही कुरा हो। यदि ए प्लस भन्ने क्याटेगोरी छ भने तपाईँले सोच्नु पर्यो 10 मार्क्सको एसे कोही विद्यार्थी एक्सेलेन्ट लेखेको छ भने त्यसलाई कसरी दिने कि त्यसको ए प्लस आउँछ? त 10मा तपाईँले 9.5 दिनुहुन्छ अनि ए प्लस आउँछ। त त्यसले जति राम्रो लेखे पनि ए प्लस नआउने। यदि राम्रो एसे छ भने 9.5 दिनु न। तपाईँले भनेर हुन्छ 7 मात्रै दिने, 8 मात्रै दिने। तपाईँले 10मा 7 दिनुको मतलब बुझ्नै हुन्छ कति हुन्छ त्यो? त्यो तपाईँको हुन्छ बी प्लस। 7.5 दिनुहुन्छ त्यो हुन्छ बी प्लस। एक्सेलेन्ट लेखेकोलाई बी प्लस दिने त? मार्क्स हेर्दा पो लागिरहेछ 7 धेरै भयो, अब ग्रेडमा त त्यो कम जस्तो लागिरहेछ नि त। त तपाईँलाई लाग्यो कि त्यो एसे एकदम राम्रो छ, त्यहाँ 9.5 दिनुहोस्, 9 दिनुहोस्, ताकि एक्सेलेन्ट मार्क्स आउँछ विद्यार्थीको। A plus is possible, possible दिनुपर्छ। कन्जुसियाई नगर्ने कि जस्तो राम्रो लेखे पनि 7 भन्दा बढी दिनु, लेखेको छ नियममा कि जति जस्तो लेखे पनि मार्क्स नदिने हो। यो कुरा चाहिँ तपाईँहरू ध्यान राख्नुहोला। राइटिङमा धेरै मार्क्स काट्छ, त्यही भएर लास्टमा राइटिङ लेखिदिनु होला। लेख्ने बेलामा, राइटिङ लेख्ने बेलामा पनि तपाईँ सोचेर जे टपिक छ जस्तो छ त्यो अनुसारले ह्यान्ड राइटिङ मेन्टेन भएर, कन्टेन्ट मेन्टेन भएको र तपाईँको त्यहाँको भित्रको एरेन्जमेन्ट मेन्टेन भएको हुनुपर्छ, त्यो अनुसारले राइटिङ लेख्नुहोला अनि बल्ल तपाईँको एन्सर कम्प्लिट हुन्छ। त्यति गरेपछि तपाईँको मार्क्स बढ्छ त बढ्छ, तर त्यो गर्नको लागि ग्रामर पनि पुरा राम्ररी पढेको हुनुपर्छ, भोकाबुलरी पुरा राम्ररी पढेको हुनुपर्छ। प्यासेज त खैर अब त्यहीँ गर्ने हो, यति पढ्ने बेला प्यासेज त आफै तपाईँको भइहाल्छ क्लियर, हैन? मेरो अनलाइनमा अनसिन प्यासेज पनि प्र्याक्टिस गराउँछु, राइटिङको पुरा ए टु जेड म डिटेल सिकाउँछु, त्यस्तो सिकेको हुनुपर्छ अनि तपाईँको मार्क्स बढ्छ बढ्छ। चान्स इक्जाम दिँदै हुनुहुन्छ भने पनि यो ग्रामर, भोकाबुलरी, लिट्रेचरमा पुरा फोकस गरिदिनुहोस्, राइटिङमा फोकस गर्नु, अनसिन प्यासेज आइहाल्छ, पास मजाले गर्न सक्नुहुन्छ। चान्स इक्जामको पनि क्लास चलिरहेछ, रेगुलरवालाको पनि चलिरहेछ, तपाईँहरू कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। र तपाईँ मात्रै पास भएर राम्रो मार्क्स ल्याएर भएन के, सबको हुनु पर्यो। त्यही भएर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र भिडियो यसकारण बनाउँछु ताकि धेरैभन्दा धेरै विद्यार्थीलाई हेल्प होस्। त तपाईँहरू जबसम्म सेयर गर्नुहुन्न कहाँबाट हेल्प हुन्छ? भ्युजै आउँदैन। जब मेरो सेयर नै हुँदैन, भ्युज नै हुँदैन, मलाई भिडियो बनाउन मन लाग्छ? लाग्दैन। त्यही भएर सेयर गर्नुहोस्। मैले जब 10 मिनट 20 मिनट लगाएर भिडियो बनाइरहेको छु, 1-1.5 घन्टा लगाएर एडिट गरेर हालिरहेको छु भने तपाईँहरूले त एक क्लिकमा सेयर गर्नु छ, गरिदिनुहोस् न। यसमा खराब के छ र? राम्रो कुरा त हुन्थ्यो, शिक्षाको कुरा हो, ज्ञानको कुरा हो। यसमा सेयर गर्दा कसैले हाँस्नेवाला छैन। प्लिज सेयर गरिदिनु होला। And thank you very much for watching my video. Thank you. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु होला, फेरि अरू भिडियोजहरू आउँछ। Thank you.